नमस्कार, ईमेज विशेषमा स्वागत छ। ईमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, विशेष गरी निजी क्षेत्रले भोग्नु परेको समस्या, चुनौती र निजी क्षेत्रको मनोबल बढाउन चालिनुपर्ने कदम लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ उद्यमी, ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्रराज ताम्राकारज्यू। उहाँलाई स्वागत गरौँ। रविन्द्र सर, ईमेज विशेषमा स्वागत छ।
धन्यवाद। ईमेज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अभिवादन।
हजुर, आजको दिनको अर्थतन्त्रको अवस्था कस्तो छ सर? यहाँले कसरी हेरिरहनु भएको छ?
खुसी हुने ठाउँ छैन। विशेष गरेर यो कोरोना पश्चात नेपालकै मात्र होइन, सारा विश्वकै अर्थतन्त्र डामाडोल भएको अवस्था रहेको छ। विश्वका धेरै राष्ट्रहरू त्यसबाट आक्रान्त भए। तर पछिल्लो चरणमा आएर विश्वका धेरै मुलुकहरूले उद्योगी व्यवसायहरूको माग, उहाँहरूको समस्यालाई सम्बोधन गरेर उद्योगी व्यवसायहरूसँग हातेमालो गर्दै, सहकार्य गर्दै धेरै उहाँहरूको समस्याहरू समाधान गरिसकेको अवस्था रहेको छ। तर नेपालको सन्दर्भमा त्योभन्दा ठ्याक्कै विपरीत सरकारले निजी क्षेत्रलाई दुःख दिने र उहाँलाई समस्यामा पार्ने किसिमबाट जुन नीतिहरू मात्र ल्याइरहेको हामी पाउँदछौँ। त्यस हिसाबले पनि सरकारले आफ्नो राजस्वको लक्ष्य पूर्ति गर्नको लागि कसरी हुन्छ उद्योगी व्यवसायहरूलाई निचोरेर आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको लागि मात्रै लागिरहेको हामी पाउँदछौँ। उद्योगी व्यवसायहरूको लागि भनेर विभिन्न ऐन नियमहरू आए, तर त्यहाँभित्रका छिद्र लुप होलहरूलाई प्रयोग गरेर सरकार सम्बन्धित निकायका कर्मचारीहरूले त्यसको चाहिँ दुरुपयोग गरिरहेको अवस्था रहेको छ। चाहे तपाईँ चाहिँ अनुगमनकै कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ यो मिक्स म्याचकै कुरा गर्नुहोस्, चाहे तपाईँको यो राजस्व कर जस्ता चाहिँ न्यून बिल बिजुलीकरणका कुरा गर्नुहोस्, सबैतिर चाहिँ सरकारका निकायहरूले उद्योगिक व्यवसायहरूलाई मात्रै दोषी देखाएर आफूहरू चोखो हुने प्रयास गरिरहेको अवस्था रहेको छ। यसलाई निश्चित रूपमा चाहिँ यसमा सुधार हुनुपर्ने आवश्यकता देखिरहेको छु मैले।
बाह्य क्षेत्रमा त उल्लेख्य सुधार आएको छ, रेमिटेन्स बढेको छ, यसले गर्दाखेरि विदेशी मुद्रा सञ्चित बढेको छ, राम्रो भएको छ। बजारमा माग त बढ्नुपर्ने नि, आन्तरिक अर्थतन्त्रमा चाहिँ किन सुधार हुन सकेन सर?
मैले अघि पनि भने, जुन बाह्य अर्थ रेमिटेन्सहरू बढेको कुरा, बाह्य अर्थतन्त्र चाहिँ मा सुधार भएको कुराहरूमा विदेशमा सरकार व्यवसायहरू सँगसँगै हिँडिरहेको अवस्था रहेको छ। त्यस हिसाबले पनि हामी यो कुरा पनि हामी प्रश्न छ कि जुन बाहिर मुलुकमा व्यापार व्यवसायहरू सक्रियको अवस्था रहेको छ। आन्तरिक रूपमा चाहिँ हामी सरकार र उद्योगिक व्यवसायहरूको एउटा समन्वयको कमीले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकिरहेको अवस्था छैन। बैङ्कमा अहिले बचत निक्षेप थुप्रिएको अवस्था छ, बैङ्कले कर्जा प्रवाह गर्न सकिरहेको अवस्था छैन। पूर्वाधार लगायतका जुन सरकारी कोषका रकमहरूलाई सदुपयोग गर्न सकिरहेका अवस्था छैन। त्यस हिसाबले पनि यी लगायतका कुराहरूले गर्दाखेरि पनि भित्री चाहिँ जुन हिसाबमा चाहिँ चलायमान हुनुपर्ने हो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन जस्तो मलाई लाग्दछ। त्यस हिसाबले सरकार र चाहिँ निजी क्षेत्रमा एउटा समन्वयकारी भूमिका निर्वाह गरेर कसरी हुन्छ औद्योगिक व्यवसायहरूको चाहिँ हातमा तपाईँको चाहिँ नगदहरू पुगेको खण्डमा त्यसले नै बजारलाई चलायमान गर्ने अवस्था हो। सरकारी ढुकुटीमा चाहिँ धन थुपारेर त केही हुनेवाला अवस्था छैन। त्यस हिसाबले पनि सरकार र निजी क्षेत्र बिचमा एउटा समन्वयकारी भूमिका चाहिँ खेलेर उद्योग वाणिज्य महासङ्घ होस्, नेपाल उद्योग परिसङ्घ होस् या नेपाल च्याम्बर अफ कमर्स होस्, ती निजी क्षेत्रका चाहिँ व्यवसायिक संस्थाहरूको चाहिँ सहकार्यबाट चाहिँ हामी त्यो चलायमान गर्नेतर्फ औद्योगिक व्यवसाय पनि लाग्नुपर्छ र सरकारका निकायहरू पनि लाग्नुपर्छ जस्तो मलाई लाग्दछ।
हजुर, सरकार निजी क्षेत्रले अब ब्याजदर घटेन अनि लोन पाएनौँ होइन, ऋण लिन सकेन, अर्थतन्त्र चलायमान भएन भनेका छन्। अनि राष्ट्र बैङ्कले चाहिँ फेरि ऋण दिएर अर्थतन्त्र चलायमान हुने होइन, अर्थतन्त्र चलायमान भएपछि अनि ऋण दिने हो भन्छ। खास कुरो के हो सर?
यो ठ्याक्कै यस्तो भयो कि तपाईँको यो अन्डा पहिला कि चल्ला पहिला जस्तो चाहिँ कुरा भयो। तपाईँ अर्थतन्त्र चलायमान गर्नको लागि लोन प्रवाह सुचारू रूपमा गरेर चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने कि चलायमान अर्थतन्त्र भएपछि मात्रै लोन प्रवाह गर्ने भन्ने चाहिँ अब यो यसमा सोचैमा फरक पर्दो रहेछ। तपाईँको चाहिँ सोच अब बिल्कुल हामी औद्योगिक व्यवसायहरूको सोच र चाहिँ राष्ट्र बैङ्कका जुन पदाधिकारीहरूको चाहिँ जिम्मेवार चाहिँ पदाधिकारीहरूको सोचमा चाहिँ फरक देखिएको छ। त्यसमा त्यो सोचमा परिवर्तन हुनु जरुरी छ। बैङ्कमा वा चाहिँ सरकारी ढुकुटीमा चाहिँ पैसा थुपारेर केही हुनेवाला अवस्था छैन नि, त्यो पैसा त त्यसै चाहिँ थुप्रिएर मात्र राख्ने हो। त्यस हिसाबले हामी चाहिँ औद्योगिक व्यवसायहरूको चाहिँ माग चाहिँ के छ भनेदेखि त्यो ढुकुटीमा रहेको बैङ्कमा रहेको निक्षेपलाई चाहिँ बजारमा ल्याउनु पर्यो, मार्केटमा ल्याउनु पर्यो। अनि हामी चाहिँ चलायमान गरेर सरकारलाई पनि फाइदा पुर्याउन सक्छौँ र हामी आफै औद्योगिक व्यवसाय एवं आम चाहिँ जनमानस पनि त्यसबाट चाहिँ लाभान्वित हुन सक्ने अवस्था हुन्छ।
सरकारले विशेष गरी अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूले चाहिँ अर्थतन्त्र सुधार हुँदै गएको छ, तर निजी क्षेत्रले बढी चाहिँ नकारात्मक प्रचार गर्यो होइन, नकारात्मक चर्चा बढीले गर्दाखेरि चाहिँ लगानीकर्ता होइन, सम्भावित लगानीकर्ता पनि हतोत्साहित भए, अरू सुधार भइरहेछ, अब सकारात्मक सोच प्रवाह गर्नुपर्छ भन्दै आउनुभएछ। के अब सकारात्मक सोच प्रवाहको मात्रै कमी हो कि सकारात्मक सोच प्रवाह गर्न सक्यो भने सबै ठिक हुन्छ?
त्यसमा पनि उहाँहरूको सोचमै चाहिँ भर पर्छ। अब सकारात्मक सोच मात्रै चाहिँ राखेर अगाडि बढ्न सकिने अवस्था छैन। उहाँहरू चाहिँ अब सिङ्को चाहिँ भाँच्न नचाहने, अब उहाँहरू चाहिँ सबै ठिक छ भन्ने त्यो सोच मात्र राख्ने, अनि राम्रो काम जति सबै आफूले गरेको अनि नराम्रो चाहिँ बिग्रेको काम जति सबै चाहिँ औद्योगिक व्यवसायको टाउकोमा थुपार्ने उहाँहरूको चाहिँ जुन अब यो पुरातनवादी सोच छ त्यसलाई परिवर्तन गर्नु जरुरी छ। अहिलेको हिसाबमा सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यस हिसाबले पनि चाहिँ हामी औद्योगिक व्यवसायीको तर्फबाट हामी विनम्र अनुरोध गर्छौँ सरकारलाई, अर्थतन्त्र चाहिँ निजी क्षेत्रले गरेर यस्तो भएको अवस्था निश्चित रूपमा होइन। निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार छ, तर त्यो वातावरण बनाउने काम एउटा गरिदिनु पर्यो मात्र। हामीले त्यो माग, हाम्रो माग, हामीले चाहेको कुरा त्यही हो। त्यस हिसाबले पनि सरकार र निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ देशको अर्थतन्त्रलाई थप चलायमान, थप चाहिँ सुदृढ गर्ने चाहिँ पक्षतिर लाग्दाखेरिमा उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ।
होइन, उहाँहरूको भनाइ चाहिँ अर्थतन्त्र सुधार हुँदै गइरहेछ, तर जति समस्या हो त्योभन्दा बढी नकारात्मक प्रचार भयो भन्ने भनाइ छ। हो,
त्यसबाट औद्योगिक व्यवसायहरूलाई फाइदा के? नकारात्मक परिचय त्यो प्रचार प्रसार गरेर औद्योगिक व्यवसायहरूले फाइदा एउटा छ भने देखाउनुहोस् न। हामी औद्योगिक व्यवसायहरूले किन त्यो नकारात्मक प्रचार गर्छौँ? हामी त तपाईँको चाहिँ सबै चिजमा चाहिँ राम्रो होस्, चाहिँ सरकार चाहिँ सुदृढ होस्, आम जनताहरूले त्यसमा चाहिँ फाइदा उठाउन सकियोस् भन्ने चाहिँ हिसाबमा लागिरहेका छौँ। नकारात्मक प्रचार गरेर हामीले कुनै चाहिँ असर छैन। यदि चाहिँ साँच्चै अवस्था छ भने त्यहाँ तथ्याङ्कहरूले देखाउने कुरा हो। यदि तथ्याङ्कले चाहिँ देखाएको सुदृढ भएको अवस्था देखाएको छ भने त्यसमा हामी मान्न त तयार छौँ। तर नकारात्मक प्रचार प्रसार गरेर यो हामी औद्योगिक व्यवसायहरूले फाइदा हुने चाहिँ मैले देखिरहेको छैन। हामी जे हो त्यो हामीसँग कुरा गरिरहेका हुन्छौँ र धेरै धेरै नकारात्मक प्रचार पनि हामी औद्योगिक व्यवसायहरूले गरिरहेको छैन। हामी चाहिँ सरकारलाई चाहिँ सहयोग गर्न, उहाँहरूसँग सहकार्य गर्न तयार छौँ भनेको त हामीसँग चाहिँ भएको कुराहरूले, सकारात्मक कुराहरूले हामी सकारात्मक रूपमा पनि राखिरहेको अवस्था पनि छ। त्यस हिसाबले पनि चाहिँ सरकारले जुन कुराहरू उठाइराख्नु भएको छ त्यो आफ्नो धुनो सुझाउने हिसाबले मात्रै राखिरहेको जस्तो मलाई लाग्छ।
हजुर, तपाईँहरू ब्याजदर भन्दै आएको छ, निजी क्षेत्रले ब्याजदर घटेन होइन भन्ने सबैको गुनासो छ। ब्याजदर त विगतमा पनि उच्च थियो होइन, अहिले केही घट्दैछ र घट्ने पनि होला, घट्न पनि। ब्याजदर घट्ने बित्तिकै सबै समस्या समाधान हुन्छ कि यी बाहेक अरू समस्या के हुन्छ?
एउटा अहिले प्रमुख देखिरहेको कुरा ब्याजदरको रूपमा रहेको छ। नत्र भने अहिलेको अवस्थामा बैङ्कहरूसँग प्रशस्त मात्रामा निक्षेप हुँदाहुँदै पनि कर्जा प्रवाह किन हुन सकिरहेको छैन? किन उद्यमी व्यवसायहरूले त्यो ऋण लिनको लागि डर मानिरहेको छ? त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबले पनि यो ब्याजदर निश्चित रूपमा बढेकै छ। तपाईँ 2-4 वर्ष अगाडिको तपाईँ हेर्नुभयो भने निश्चित रूपमा बढेकै छ। त्यो ब्याजदरले हामी जस्ता औद्योगिक व्यवसायहरू सस्टेन गर्न गाह्रो छ। त्यस हिसाबले पनि हाम्रो माग, हाम्रो चाहिँ अनुरोध के छ भने ब्याजदरलाई पनि सकेसम्म चाहिँ न्यून गरियोस्। ब्याजदर वृद्धि गरेर कसैले फाइदा भएको अवस्था छैन। यहाँ औद्योगिक व्यवसायहरूले समस्या छ। जुन अब बचतकर्ताहरूको कुरा छ, बचतकर्ताहरूले पनि त्यति फाइदा ब्याजदर उहाँहरूको चाहिँ न्यून ब्याजदर वृद्धि भएर उहाँहरूले पनि फाइदा उठाइरहेको जस्तो हामीलाई लाग्दैन। त्यस हिसाबले पनि यो ब्याजदर एउटा मुख्य कुरा चाहिँ ब्याजदरबाट तपाईँ राम्रो अवस्थामा आयो भने औद्योगिक व्यवसायहरू चलायमान हुन्छन्।
त्यस हिसाबले पनि लगायतका विभिन्न चाहिँ यो मैले अघि पनि हजुरलाई भने, अब त्यो मैले अघि पनि भने हजुरलाई यो ऐन र नीति नियम कानुनमा चाहिँ जुन यो छिद्र लुप होलहरूको चाहिँ प्रयोग गरेर कर्मचारीहरूले जुन हिसाबले चाहिँ औद्योगिक व्यवसायहरूले दुःख दिइरहेको अवस्था छ, त्यसमा पनि सुधार हुनु आवश्यक छ।
ब्याजदर बाहेक अरू मुख्य समस्या के हुन् त सर?
एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। त्यसको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ भन्नुहोस् या चाहिँ उद्योग परिसङ्घ वा चाहिँ नेपाल चेम्बर अफ कमर्स जस्ता व्यावसायिक संस्थाहरूले त्यसमा चाहिँ सहजीकरण गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो एक त सरकारसँग, सरकारका मन्त्रालय, निकाय, विभागहरूसँग चाहिँ एउटा समन्वयकारी भूमिका खेलेर कसरी हुन्छ देशको चाहिँ अर्थतन्त्रमा आएको समस्यालाई चाहिँ कुन हिसाबमा चाहिँ सुधार गर्न सकिन्छ, त्यसबारे चाहिँ सबैको सामूहिक प्रयास भएमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर, आयातमुखी अर्थतन्त्र भयो, निर्यात बढाउनु पर्यो भन्ने सबैले भन्दै आएका छन्। सरकार, निजी क्षेत्र, स्टेक होल्डर सबैको भनाइ नै त्यही छ। हुन पनि त्यो विकल्प केही छैन। उत्पादनमुखी हुनु, निर्यात प्रवर्धन गर्नुको त केही उपाय हुनै छैन, विकल्पै छैन। तपाईँ ह्यान्डिक्राफ्ट व्यवसायमा पनि संलग्न हुनुहुन्छ, निर्यातमूलक उद्योगमा निर्यात प्रवर्धनका लागि के गर्नु पर्यो त सर?
निर्यात एउटा महत्त्वपूर्ण पार्ट हो व्यवसायको। जति तपाईँको त्यो निर्यात हामी बढाउन सक्छौँ, सबैभन्दा बढ्ता फाइदा देशलाई नै हुने हो, त्यसपछि नै हामी उद्योगिक व्यवसायहरूलाई हुने हो। त्यस हिसाबले पनि निर्यातले बढाउनु पर्छ। यो जुन निर्यातको लागि जुन समस्याहरू छन्, निर्यातका जुन चुनौतीहरू छन्, त्यसलाई चाहिँ निराकरण गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस हिसाबले पनि निर्यात बढाउनको लागि सरकारले विगतमा अनेकौँ हामीलाई आश्वासनहरू दिए, अनेकौँ तपाईँको चाहिँ देखाउने दाँत जस्तो चाहिँ विभिन्न चाहिँ योजनाहरू चाहिँ ल्याए सरकारले, तर ती योजनाहरूलाई पुरा गर्नेतर्फ कहिले पनि हाम्रो सरकार लागि परेन। त्यस हिसाबले पनि निर्यात सधैँ चाहिँ हामीले चाहिँ निर्यातमा चाहिँ समस्याहरू देख्दै आइरहेका छौँ। विशेष गरेर हस्तकलाको चाहिँ हामी हस्तकलाकर्मी भएको नाताले पनि हस्तकलाको ठुलो सम्भावना छ हाम्रो निर्यात गरेर एउटा महत्त्वपूर्ण चाहिँ आम्दानीको स्रोत बन्न सक्थ्यो राष्ट्रकै, तर पनि त्यो विभिन्न चाहिँ यो निकायहरूका कारणले गर्दा, विभिन्न चाहिँ त्यो यो कानुनहरूले गर्दाखेरि त्यसमा निर्यातमा ठुलो झन्झटहरू हामीले भोगिरहेको अवस्था छौँ। तर ती समस्याहरूलाई चाहिँ हामी सँगै बसेर कसरी हुन्छ हामीले त्यसको निराकरण गर्नको लागि पहल गरियो भने निश्चित रूपमा सबैभन्दा बढ्ता फाइदा तपाईँको चाहिँ सरकारलाई नै हुने हो। त्यस हिसाबले पनि चाहिँ सरकार सम्बन्धित निकाय बसेर ती समस्याहरूलाई एकमुष्ट रूपमा एउटा प्याकेजको रूपमा चाहिँ सम्बोधन गरेर चाहिँ निर्यातको लागि जुन व्यवधानहरू छन्, जुन समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ निराकरण गर्नेतर्फ सरकार लागि परेको खण्डमा निजी क्षेत्रको साथ सदैव चाहिँ सरकारलाई रहनेछ।
हजुर, उत्पादन लागत विश्वमै महँगो भयो भन्छन् नेपालमा, होइन? उत्पादन लागत कसरी घटाउने, निर्यातका समस्या के हुन्, उत्पादन लागत घटाउने उपाय चाहिँ के हुनसक्छ?
उत्पादनमा हजुरलाई हाम्रो यो जनशक्तिको कारणले पनि हामी चाहिँ अलिकति समस्यामा छौँ। अब सरकारले यो तलबमान जुन चाहिँ तोकेकोहरू छन्, त्यस अवस्थामा उहाँहरूले न्यूनतम तलब तोक्नु भएको छ, तर औद्योगिक व्यवसायहरूलाई दिनुपर्ने सेवा सुविधा दिन सकिरहेको अवस्था छैन। त्यस हिसाबले पनि निश्चित रूपमा ती कामदारहरूलाई वा चाहिँ कर्मचारीहरूलाई जुन हिसाबले चाहिँ तलब चाहिँ दिनुपर्ने हो, त्यो तलबको कारणले गर्दाखेरि पनि हाम्रो लागत बढ्ने निश्चित रूप छ। त्यस्तै गरेर जुन यो कच्चा पदार्थहरूमा जुन हिसाबले चाहिँ भन्सार लागू गरेको छ, त्यो भन्सारका कारणले पनि हाम्रा सामानहरूको लागत बढ्न गइरहेको छ र हामी चाहिँ छिमेकी मुलुकका व्यवसायहरूसँग हामी प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। त्यस हिसाबले पनि हाम्रो लागत अलि बढिरहे जसो देखिए तापनि तर गुणस्तरको मामलामा हामी अब्बल छौँ। हामी मित्र राष्ट्रहरूको चाहिँ सामग्रीहरूभन्दा हाम्रो सामग्रीमा एक हिसाबले गुणस्तरमा एक तह माथि नै छौँ भने त्यो चाहिँ हामीले सम्बन्धित खरिदकर्ता वा चाहिँ व्यवसायहरू, अन्तर्राष्ट्रिय स्तरका व्यवसायहरूलाई चाहिँ हामी बुझाउन सकिरहेको अवस्था चाहिँ छैन।
हुनै पर्यो।
त्यस हिसाबले पनि अब यो उसमा लागत घटाउने हो भने निश्चित रूपमा हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ अन्तर्राष्ट्रिय व्यवसायहरूसँग, व्यावसायिक प्रतिष्ठानहरूसँग हामी कम्पिटिसन गर्न चाहिँ हामी सक्छौँ जस्तो मलाई लाग्दछ। त्यो लागत बढी हुनाको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रा चाहिँ प्रडक्टहरूलाई हामी पुर्याउन सकिरहेको अवस्था छैन। त्यसको साथसाथै अब माग भए तापनि हामी चाहिँ दिन सकिरहेको अवस्था छैन। जति बढी चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्यौँ लागत त्यति नै घट्ने हो। त्यस हिसाबले पनि त्यो सोच हामीमा चाहिँ अहिले तत्काल आइरहेको चाहिँ छैन। चाहिँ सरकारले यदि कच्चा पदार्थमा लागत घटाउने हो वा चाहिँ कर्मचारीहरू जुन यो मजदुरहरू कामदारहरूको चाहिँ तलबमा पनि अलिकति तपाईँको चाहिँ फ्लेक्सिबल हुने हो भने चाहिँ लागत घटाउन कुनै समस्या छ मलाई लाग्दैन।
कामदारलाई खुसी नपारिकन त कसरी उत्पादकत्व बढ्ला र
निश्चित, तर खुसी अवश्य रूपमा पार्नुपर्छ, तर दुवैतर्फ विन विनको सिचुएसन ल्याउनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
उनीहरूलाई सन्तुष्ट नपारिकन।
यदि हामीले कामदारहरूलाई तलब बनाउन हामीले कुनै आपत छैन, तर त्यही अनुसारको चाहिँ सेवा सुविधा सरकारबाट हामीले प्रवाह गरिदिनु भएको खण्डमा र भन्सारका चाहिँ दर रेटहरूमा थोरै मात्रै हेरफेर गरेको खण्डमा पनि त्यसमा हामी चाहिँ सन्तुष्ट हुने ठाउँ रहने थियो।
हजुर, सरकारले कसिलो मौद्रिक नीतिले नियामक निकायले कुरा नसुन्दा नै समस्या भएको हो भन्दै आएको छ होइन? यो सरकार आफू स्किप हुन भनिरहेको हो कि अथवा साँच्चीको कौशिलो मौद्रिक नीति नै अहिलेको मूल जड हो, मूल समस्या हो?
एक हिसाबले यो विगत केही वर्षको दौरानमा जुन अन्तर्राष्ट्रिय रूपमै यो आर्थिक उलटपुलटको एउटा चाहिँ स्थिति आइपऱ्यो, निश्चित रूपमा हामी पनि चाहन्छौँ हाम्रो अवस्था केही वर्ष अगाडि श्रीलङ्कामा जस्तो भयो त्यस्तो नहोस् भन्ने हामीले पनि चाहिरहेका थियौँ। त्यस हिसाबले त्यो अवस्थामा मौद्रिक नीति जुन हिसाबमा कसिलो ल्यायो, त्यसले गर्दाखेरि आयातलाई एक हिसाबले प्रतिस्थापन गर्ने किसिमबाट त्यस्तो नीतिहरू आए। भित्री चाहिँ उत्पादन, देशभित्रका उत्पादनहरूलाई बढाउने किसिमबाट जुन नीतिहरू आए त्यसलाई हामी स्वागत गरेका थियौँ पनि, गर्छौँ पनि हामी। तर अहिलेको अवस्थामा पनि त्यही चाहिँ नीति लागू भइराख्दाखेरि समस्याहरू उब्जिएका छन्। ती समस्याहरूलाई चाहिँ यथाशक्य रूपमा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। जहाँसम्म मलाई लाग्छ अहिले पछिल्लो स्थितिमा जुन हिसाबले राष्ट्र बैङ्कसँगको सम्बन्ध वा चाहिँ सरकारका निकाय मन्त्रालयहरूसँग चाहिँ जुन निजी क्षेत्रको एक हिसाबले राम्रो सम्बन्ध चाहिँ बनिरहेको अवस्थामा यसमा पनि केही सुधार हुन्छ कि भन्ने मलाई लागिरहेछ।
हजुर, अब अर्थतन्त्र अहिलेको अवस्था सुधार गर्न निजी क्षेत्रको मनोबल बढाउनलाई अब त्यो नियामक निकायको हातमा मात्रै छ कि मन्त्रालयको हातमा, सरकारको हातमा पनि छ त?
यो सम्बन्धित निकायका आफ्नै निकाय, विभाग, तपाईँको कार्यालय भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, उहाँहरूको बिचमा पनि जुन एउटा समन्वयकारी भूमिका भइरहेको जस्तो हामीलाई अनुभव भइरहेको छैन। हामी एउटा कार्यालयमा जान्छौँ, एक थरीको उहाँहरूको जवाफ आउँछ, एउटा विभागमा जान्छौँ हामी फेरि अर्को थरीको चाहिँ जवाफ आउँछ र हामी चाहिँ मन्त्रालय गयो भने अर्को थरीको चाहिँ जवाफ आउने हुन्छ। उहाँहरू बिचमा एउटा चाहिँ किसिमबाट एकरूपता, एउटै भोइस नभएको अवस्थामा हामी चाहिँ औद्योगिक व्यवसायहरू चाहिँ हामी अलमलमा चाहिँ परिरहेका छौँ। यो कमसेकम हामी औद्योगिक व्यवसायहरूको काम भनेको यो चाहिँ अल्मलिने वा चाहिँ उहाँहरूको मन्त्रालय सन्त्रालय कार्यालय चाहिँ अल्मलिने कुरै होइन। उहाँहरूले एउटा चाहिँ समन्वयकारी भूमिका चाहिँ निर्वाह गरेर एउटै चाहिँ गऱ्यो भने हामीलाई धेरै सजिलो हुने थियो। हामी औद्योगिक व्यवसायहरू मन्त्रालय धाउने वा चाहिँ विभाग धाउने यताउता गरेर त्यो बसिराख्ने अवस्थै छैन।
उद्योग व्यवसाय त उद्योगै गरेर बस्नु पर्यो, उद्योगमै लाग्नु पर्यो, लाग्न पाउनु पर्यो।
औद्योगिक व्यवसायहरूले एकदम निश्चित रूपमा त्यसमा लाग्यो भने निश्चित रूपमा त्यसले पनि हामी उत्पादन वृद्धि गर्न सक्छौँ, हाम्रा चाहिँ उत्पादनहरूलाई निर्यातहरू गर्न सक्छौँ, त्यसबाट देशलाई फाइदा हुन्छ, औद्योगिक व्यवसायलाई, मजदुरहरूलाई, कामदारहरूलाई फाइदा हुनेछ। सारा आम जनताले पनि चाहिँ सर्वसुलभ रूपमा चाहिँ हाम्रा चाहिँ उत्पादनहरू पाउन सक्ने अवस्था रहेको छ। त्यस हिसाबले पनि सरकारका समन्वित निकायहरूले चाहिँ अलिकति त्यो समन्वय गरिदिनु भएको खण्डमा निश्चित रूपमा पनि सजिलो हुने थियो।
हुन त भनिन्छ नथिङ is permanent होइन, एभ्रिथिङ is temporary भनिन्छ। यो सधैँ यस्तै समस्या अवस्था नै रहित रहँदैन होला। कहिलेसम्ममा सुधार आउला त हाम्रो देशको अवस्था, अर्थतन्त्रको अवस्था?
धेरै कुराहरू तपाईँको चाहिँ सरकारमा भर पर्छ। सरकार हामीमा स्थिर सरकारको कमी छ। हामी औद्योगिक व्यवसायहरू के चाहन्छौँ भने एउटा नीति बनिसकेपछि बारम्बार तपाईँको चाहिँ एकदम सर्ट टर्ममा, एकदम छोटो समयमा त्यो नीतिहरू परिवर्तन भइ नरहोस्, त्यसले गर्दाखेरि एक त सरकार आफैलाई पनि गाह्रो हुन्छ, हामी जस्ता उद्योगी व्यवसाय आम समुदायलाई पनि त्यस्तो किसिमबाट चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता रहेको छ। त्यस हिसाबले स्थिर सरकार आइदिएको खण्डमा चाहिँ हामीले काम गर्न धेरै सजिलो हुने थियो। त्यही अनुरूप चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक दलहरूका चाहिँ व्यक्तित्वहरूले चाहिँ यसबारे अलिक बुझिदिनु भएको खण्डमा चाहिँ निश्चित रूपमा धेरै कुराहरूमा हामी चाहिँ सहज रूपमा हामी अगाडि बढ्न सक्ने अवस्था रहेको छ। तर अहिलेको अवस्थामा पनि वर्तमान अवस्थामा हाम्रो चाहिँ अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ गभर्नरज्यूको जुन सायद वैचारिक कारणले गर्दाखेरि पनि त्यसमा अलिअलि समस्या आइरहेको हो कि भन्ने पनि हामीलाई त्यो अनुभव भइरहेछ। तर निजी क्षेत्रले जुन हिसाबमा प्रयासहरू भइरहेका छन्, नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट एकदम उहाँ अध्यक्षज्यू स्वयं लागिराख्नु भएको छ यसमा समन्वयकारी भूमिका खेल्नको लागि। उहाँ चाहिँ यसबाट चाहिँ यी समस्याहरूबाट छुटकारा पाउनको लागि कसरी हुन्छ, यो जुन आर्थिक मन्दीको अवस्था रहेको छ र आर्थिक समस्याहरू हामीले सामना गरिराख्नु परेको अवस्था छ, त्यसलाई सकेसम्म चाहिँ त्यसबाट चाहिँ छुटकारा पाउनुपर्छ भन्ने चाहिँ अध्यक्षज्यू स्वयं लागिराख्नु भएको अवस्था छ। त्यस हिसाबले पनि उहाँले एक त मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर सायद चाँडै नै, अझ म त भन्छु यो हाम्रो चाहिँ महासङ्घका अध्यक्षज्यूको यो कार्यकालभित्रै धेरै हदसम्म सुधार आउन सक्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छ। जुन सक्रियता हाम्रो अध्यक्षज्यूले देखाइराख्नु भएको छ त्यो प्रशंसायोग्य छ।
मन्त्रीज्यू र गभर्नर साहबको व्यक्तिगत इगो टसलको मारमा निजी क्षेत्र परेको भन्न खोज्नुभयो?
त्यस्तो किन पनि होइन, तर नीतिगत रूपमा उहाँहरू बिचमा केही समन्वयको कमी हो कि भन्ने मात्रै हो, अरू खास त त्यति छैन।
सर, ललितपुर उद्योग वाणिज्य सङ्घको आगामी कार्यकालको लागि नेतृत्वका लागि अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन, नेतृत्वमा आउँदै हुनुहुन्छ, सरको उम्मेदवारी किन?
2023 सालमा ललितपुर उद्योग वाणिज्य सङ्घको स्थापना भएपछि मेरो आबद्धता ललितपुर उद्योग वाणिज्य सङ्घमा झन्डै 30 वर्षको रह्यो। 30 वर्ष जति अगाडि मैले सदस्यता लिएर मैले प्रवेश गरेका थिएँ र म कार्य समितिमा बसेर काम गरेको झन्डै झन्डै 16 वर्ष भइसकेको अवस्था छ। यो 16 वर्षको दौरानमा कार्य समिति सदस्य, प्रथम उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्षसम्मको जिम्मेवारीलाई मैले निर्वाह गरिसकेको अवस्था छ। म उद्योग वाणिज्य सङ्घको कार्य समितिभित्र प्रवेश गरिसकेपछि म चुप लगाएर बसेको अवस्था चाहिँ निश्चित पनि छैन। आफ्नो चाहिँ कार्य समिति सदस्य हुँदाखेरि पनि र चाहिँ प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदासम्म पनि मेरो सक्रियता उद्योगी व्यवसायीहरूको हक हित र उत्थानको लागि चाहिँ मैले निकै कामहरू, निकै सम्बन्धित स्थानमा चाहिँ मैले चाहिँ आवाज पुर्याउनेहरू मैले गर्दै आइरहेको थिएँ। म कार्य समिति सदस्य हुँदाखेरि सङ्गठन विस्तार र प्रचार प्रसार जस्तो चाहिँ महत्त्वपूर्ण समितिको संयोजक हुने मौका पाएँ। म दुई कार्यकाल त्यस समितिको चाहिँ संयोजक भएर काम गरेँ। त्यस अवधिमा सङ्घको सुदृढीकरण र सङ्गठनलाई विस्तार गर्न मैले धेरै मिहिनेत गरेँ। त्यसको साथसाथै सङ्घभित्र सङ्घले गर्दै आइरहेको क्रियाकलापहरू, कार्यहरूलाई चाहिँ आम जनमानस सदस्यहरूमा चाहिँ माझ पुग्नुपर्छ भनेर अर्थ बुलेटिन, अर्थ स्मारिका जस्ता चाहिँ पत्रिकाहरूले चाहिँ मैले स्मारिकाहरूलाई मैले नियमित रूपमा प्रकाशन गर्ने प्रयास गरेँ। त्यसको साथसाथै सहकारी पनि निजी क्षेत्रको एउटा अभिन्न अङ्ग हो, त्यसलाई पनि हामी समेट्नुपर्छ भन्ने मान्यताले त्यस बेला ललितपुर जिल्लामा झन्डै झन्डै 400 450 जति सहकारी भएको बेलामा हामीले यस सङ्घबाट एउटा बृहत रूपमा सहकारी गोष्ठी कार्यक्रम गऱ्यौँ। त्यसको चाहिँ संयोजक म स्वयं थिएँ। त्यो कार्यक्रममा झन्डै झन्डै 150 सहकारी संस्थाहरूको चाहिँ सहभागिता रह्यो। एक हिसाबले धेरै राम्रो कार्यक्रम र उपलब्धिमूलक कार्यक्रम रहन गयो। त्यसको साथसाथै चैत्र 4 गते ललितपुर उद्योग वाणिज्य सङ्घको स्थापना दिवस थियो। क्यालेन्डरमा 4 गते, चैत्र 4 गते ललितपुर उद्योग वाणिज्य सङ्घको चाहिँ स्थापना दिवस भनेर लेखिरहेको मात्रै अवस्थामा त्यो बेलामा केही न केही काम गर्नुपर्छ, केही न केही हुनुपर्छ, हाम्रा चाहिँ सदस्यहरूले त्यसलाई चाहिँ अलि अनुभूति हुने खालको चाहिँ कामहरू गर्नु पर्यो भनेर त्यो बेला एउटा चाहिँ एउटा समारोह गरेरै त्यो चाहिँ मान्ने त्यो परिपाटी चाहिँ मेरै चाहिँ अग्रसरतामा भयो।
ठिकै छ, ठुलो हजुर।
अहिले आएर
अहिले एकदम जटिल अवस्था छ। यो जटिल अवस्थामा तपाईँ नेतृत्वमा आउन खोज्दै हुनुहुन्छ। नेतृत्वमा आउनुभयो भने ललितपुर क्षेत्रका सदस्य उद्योगी व्यवसायीले के पाउँछन्, निजी क्षेत्रले के पाउँछ, निजी क्षेत्रको मनोबल कसरी बढाउनुहुन्छ, बढाउनुको लागि के गर्नुहुन्छ, होइन, तपाईँका एजेन्डा के हुन्, एजेन्डा के छन् र के पाउँछन् उद्योगी व्यवसायीले?
वास्तवमा अहिले साँच्चै नै भन्ने हो भने ललितपुर उद्योग वाणिज्य सङ्घका सदस्यहरूले सङ्घ आफू सङ्घमा सदस्य भएको र सङ्घ छ भन्ने अनुभूति पाइरहेको अवस्था छैन। हरेक क्षणमा चाहिँ अलिकति त्रसित हुनुपर्ने वातावरणमा आइरहेको छ। 2-3 दिन अगाडि मात्रै पनि ललितपुरमा वाणिज्य विभागको अनुगमन आयो। औद्योगिक व्यवसायहरू पसल व्यवसाय बन्द गरेरै भाग्नुपर्ने अवस्था आयो। त्यो कहिलेसम्म चाहिँ यस्तो चाहिँ अवस्था आइराख्ने हो, कहिलेसम्म यस्तो हामी चाहिँ अनुगमनको नाममा हामीले चाहिँ भागेर बस्नुपर्ने हो?
ए, अनुगमन त नियमित काम होइन र, अनुगमन आउँदा नि व्यापारीहरू किन डराएका त?
त्यही त्यहाँ त सङ्घको भूमिका त्यहाँ महत्त्वपूर्ण हुन्थ्यो। सङ्घले एउटा समन्वयकारी भनेर भूमिका चाहिँ खेल्नुपर्ने अवस्था थियो। तर सङ्घ आफै चाहिँ त्यहाँ चाहिँ गायब भइदिएपछि औद्योगिक व्यवसायहरूले तर्सेर चाहिँ भाग्नुको विकल्प रहेन। त्यस हिसाबले सङ्घ त्यहाँ महत्त्वपूर्ण हुन्छ। त्यसमा त्यहाँ समन्वय गर्नको लागि सङ्घ अगाडि आइदिनु पर्ने थियो। तर सङ्घ आफै चाहिँ गायब भएको अवस्थामा चाहिँ औद्योगिक व्यवसायहरूसँग अरू विकल्प रहेन। वास्तवमा कुनै समस्या थिएन, तर अनुगमनका चाहिँ जुन कर्मचारीहरू हुन्छन् उहाँहरूको उहाँहरूको विचारै के छ भने हामी जुन पसलमा छिर्छौँ त्यहाँ कुनै न कुनै किसिमबाट कुनै न कुनै हिसाबबाट त्यो औद्योगिक व्यवसायलाई हामी दुःख दिएर चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ जरिवाना थोकेरै जाने हो। उहाँहरूको मेन्टालिटी नै त्यो भइसकेको छ। त्यसैले पनि अब बिना कारण तपाईँको चाहिँ हजारौँ लाखौँ तपाईँको सम्म चाहिँ तपाईँको जरिवाना ठोकेर उहाँले चाहिँ अधिकार दिएको छ। त्यो जुन ऐनमा भएको जुन लुप होललाई प्रयोग गरेर उहाँले त्यो अधिकार चाहिँ प्रयोग गरिराख्नु भएको छ।
स्वच्छ व्यापार गर्नु पऱ्यो नि, स्वच्छ व्यापार गर्यो, नियमित नियममा रहेर व्यापार गर्यो भने त डराउनु पर्दैन होला नि।
निश्चित होइन, स्वच्छ नहुने भनेको त पुरै नियममा रहँदा पनि त्यहाँ मैले अघि नै भने त्यो जुन भित्रको लुप होल, सानो सानो लुप होल हुन्छ, त्यो लुप होललाई चाहिँ उहाँहरूले प्रयोग गर्नु हेरेर कुनै न कुनै खोट चाहिँ निकाल्नै हाल्ने क्या उहाँहरू जुन चाहिँ पसलमा वा चाहिँ जुन तपाईँको चाहिँ कारखानामा तपाईँहरू अनुगमन गर्नुहुन्छ त्यहाँ केही न केही डिफेक्ट उहाँले देखाइदिनुहुन्छ। हामीले एकदम अनुरोध गर्दा गरे पनि त्यो डिफेक्ट त्यो देखाएपछि अनि हामी बाध्य हुन्छौँ त्यसमा, कि त तपाईँको त्यो जरिवाना तिर्नुपर्ने हुन्छ कि त हामी चाहिँ पसल बन्द गर्नुपर्ने हुन्छ।
हजुर, सरको एजेन्डा के छ र, एजेन्डा के छ होइन, तपाईँ अरू उम्मेदवारभन्दा आफूलाई कसरी डिफ्रेन्सिएट गराउनुहुन्छ,
त्यस हिसाबले पनि सबै उम्मेदवारहरूको आफ्नै तपाईँको एजेन्डा रहेको छ।
के
मेरो मुख्य चाहिँ एजेन्डाहरूमा चाहिँ अहिले ललितपुर जुन उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यक्षेत्र ललितपुर जिल्लाभरि छ। ललितपुर जिल्लामा 3वटा पालिका, नगरपालिका र 3वटा गाउँपालिका रहेको छन्। ती सबै क्षेत्रका औद्योगिक व्यवसायहरूले सङ्घ छ भन्ने अनुभूति दिलाउनको लागि मेरो प्रयास चाहिँ रहनेछ। त्यसमा पनि मेरो कामहरू चाहिँ हुनेछ। अनि कार्यक्षेत्रलाई विस्तार गरेर चाहिँ ललितपुरका चाहिँ विभिन्न क्षेत्रमा पुर्याउने भन्ने चाहिँ त्यसतर्फ विश्वास हुन्छ। दक्षिणतिर तपाईँको चाहिँ ललितपुरको दक्षिणतिर जुन हिसाबमा एकदमै विकट ठाउँ छ, त्यो विकट ठाउँका औद्योगिक व्यवसायहरूलाई पनि समेट्नको लागि त्यहाँ भएका उत्पादन, कृषि उत्पादन लगायतका पर्यटन स्थलहरूको अनि धार्मिक स्थलहरूको चाहिँ विकास गर्नको लागि पनि हामीले विशेष प्रयास गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। त्यही हिसाबमा काम गर्छौँ हामी। त्यसको चाहिँ लुबु, थैब, ठेचो लगायतका जुन परम्परागत रूपमा कपडाका उत्पादनहरू छन्, जुन चाहिँ एकदमै क्वालिटी सामान त्यहाँ प्रडक्ट हुन्छ, तर पनि उहाँहरूको बजार नभए भएर चाहिँ उहाँहरूको चाहिँ उत्पादनहरू त्यसै थन्किरहेको अवस्था छ। त्यसैले पनि त्यसमा पनि चाहिँ उहाँहरूलाई चाहिँ बजारीकरणमा सहयोग गरेर विभिन्न तालिमको माध्यमबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूको प्रडक्टलाई चाहिँ पहिचान गराउनको लागि पनि ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्दछ। यसका साथसाथै वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरीलाई क्राफ्ट सिटीको उपाधिबाट चाहिँ विभूषित गरेको अवस्था छ। त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। अहिले 3-4 वर्ष भइसकेको छ उहाँहरूले चाहिँ त्यो गरेको, तर त्यसबाट यथोचित रूपमा हामीले चाहिँ त्यसको फाइदा लिन सकिरहेका छैनौँ। चाहिँ अब मैले चाहिँ त्यो यदि त्यसको हस्तकलाका सामग्रीहरू यहाँ उत्पादन हुने सामग्रीहरूलाई एउटा चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलको जुन एउटा क्राफ्ट सिटीको उपाधिबाट हामी चाहिँ भइसकेको अवस्थामा त्यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको चाहिँ हस्तकलाका सामग्रीहरूले पुर्याउनको लागि विशेष प्रयास चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घबाट गरिनेछ। यसका साथसाथै ललितपुर क्षेत्र पर्यटकीय स्तर क्षेत्र भए तापनि त्यहाँ चाहिँ वर्ल्ड हेरिटेज साइट भए तापनि त्यहाँ पर्यटनको अवस्था खासै राम्रो छैन। त्यहाँको पर्यटन व्यवसायीहरू भन्नुहोस् वा चाहिँ पर्यटन उद्यमीहरू खुसी छैनन्।
त्यसको लागि पनि हामी विशेष प्रयास हामी चाहिँ त्यसमा गर्ने चाहिँ प्रयास गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अघि पनि भयो, जुन अनुगमनको नाममा होस्, मिक्स म्याचको नाममा होस्, तपाईँको चाहिँ राजस्व करको नाममा होस्, जुन हिसाबबाट उद्योगिक व्यवसायहरू जुन आक्रान्त भइरहेको अवस्था छन्, उहाँहरूको आवाज, उहाँहरूको माग, उहाँहरूको समस्याहरूलाई चाहिँ सम्बन्धित निकायमा सशक्त रूपमा चाहिँ आवाज पुर्याएर ती मागहरू, ती समस्याहरूलाई चाहिँ सम्बोधनको लागि विशेष प्रयास मेरो तर्फबाट चाहिँ हुनेछ। अहिलेको अवस्थामा ललितपुर उद्योग वाणिज्य सङ्घमा ललितपुरका उद्यमी व्यवसायीहरूले आफ्नो समस्या राखेर आउँदा, समस्या लिएर आउँदाखेरिमा कहाँ चाहिँ त्यो समस्याहरूलाई चाहिँ राख्ने भन्ने चाहिँ कुरा त्यहाँ अन्यलग्रस्त रहेको छ। कसलाई भन्न जाने, कुन माध्यमबाट भन्न जाने त्यो अन्यल रहेको छ। त्यस हिसाबले चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घमा एउटा चाहिँ हेल्प डेस्क राखेर उहाँहरूको चाहिँ समस्याहरू, गुनासोहरूलाई चाहिँ राखेर त्यसको चाहिँ सम्बोधनको लागि चाहिँ विशेष प्रयास चाहिँ गर्ने सोच चाहिँ राखिरहेको छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा इमेज च्यानललाई, हाम्रो रमेशजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।